पछिल्लो समय तीजका गीतहरू धमाधम बजारमा आइरहेका छन्। तीजको छेको पारेर नयाँ गीतहरू पनि छायाङ्कन भइरहेका छन्। त्यसै क्रममा हामीले भक्तपुर सूर्य विनायकको गुन्डु आसपासका क्षेत्रहरूमा थुप्रै तीजका गीतहरू छायाङ्कन भइरहेको देख्यौँ। पछिल्लो समयका चर्चित नृत्य निर्देशक जीबी आग्रीले त्यहाँ एउटा नयाँ तीजको गीत नाच पियारीको नृत्य निर्देशन गरिरहेका रहेछन्। आग्रीले महानायक राजेश हमाल अभिनीत चर्चित गीत हजुर मुसुक्कै लगायतका थुप्रै म्युजिक भिडियोहरू निर्देशन गरिसकेका छन्। त्यस्तै नाच पियारी गीतको कोरियोग्राफी भने प्रतिभाशाली कलाकार सञ्जय विश्वकर्माले गर्दै रहेछन्। सञ्जय मेरो डान्स युनिभर्स लगायतका धेरै प्रतिस्पर्धाहरूमा सहभागी भइसकेका छन्। उनको कोरियोग्राफीले निकै प्रशंसा पाउने गरेको छ। अहिले छायाङ्कन भइरहेको उक्त गीतमा साजन शर्मा, कुसुम परियार, गणेश विशी, दुर्गा भट्टले नृत्य गरेका छन् भने गीतमा गायक बिर्ख सिंह विश्वकर्मा र गायिका सुषमा विशीले आवाज दिएका छन्। त्यसैगरी गीतको सङ्गीत तथा शब्द सिर्जना गायक तथा सङ्गीतकार धनराज चुनाराले गरेका छन्। गायक धनराज चुनाराको आवाजमा थुप्रै गीतहरू बजारमा आइसकेका छन्। पछिल्लो समय उनको तीज गीत हातैमा चुरा मायालुले निकै राम्रो प्रतिक्रिया पाइरहेको छ। अहिले छायाङ्कन भइरहेको उक्त गीतका बारेमा हामीले यसै गीतका निर्देशक, गायक, गायिका, रचनाकार र गीतका कोरियोग्राफरसँग केही कुराकानी गरेका छौँ।
कस्तो हुन्छ नि, सधैँ नाचिरहेको मान्छेलाई मात्र नचाइरहन सजिलो भनेर पनि हुँदैन। कहिलेकाहीँ ननाच्ने मान्छेलाई पनि हामीले नचाउन सक्यौँ र प्रेजेन्ट गर्न सक्यौँ भने त्यो पनि हाम्रो कला हो भन्ने मलाई चाहिँ त्यस्तो फिल हुन्छ। के हुन्छ भने महिला पुरुष भन्ने एउटा विभेदकारी जुन कन्सेप्ट थियो त्यसलाई चाहिँ पोजिटिभ हिसाबले पुरुषहरूले पनि त्यसलाई सहयोग गरिदिएको रूपमा चाहिँ राम्रो लाग्छ। तर अलिकति छाडापनहरू ल्याउनेहरूको लागि चाहिँ त्यो मान्छे भन्छ नि, अब यो चर्चाको लागि मसान घाटसम्म पनि पुगिदिन्छ भने जस्तै भएको छ होइन। तर राम्रो हिसाबले पहिला हामीले पनि गाउँघरतिर हेर्दाखेरि दिदीबहिनीको अभाव तिजमा हुँदाखेरि अनि ती माइतीहरूलाई चाहिँ पीडा हुन्थ्यो। अनि त्यो दिदीबहिनी नहुनेले त्यो बहिनीको यादमा गीतहरू गाउने बनाउने सम्झिने चलन थियो। तर अहिलेलाई चाहिँ अब के छ भने अब त्यसलाई विकृतिको रूपमा कतिपयले लिँदाखेरि हामी आफ्नो यो इन्डस्ट्रीको हाम्रो लागि चाहिँ त्यो प्रश्नवाचक भएको छ कि ए कलाकारहरू यस्तै हो नि यार, यिनीहरूलाई लाज शरम छैन भन्ने खालको एक किसिमले गर्दा त्यो हाम्रो क्षेत्रलाई हामीले सुधार्नुपर्छ भन्ने लाग्छ। के हुन्छ भने महानायक दाई नाच्न नजान्ने होइन, उहाँलाई नचाउन नसकेका हुन् र दाईको एउटा प्याटर्न छ कि जस्तै बलिउडतिर भनौँ न मिथुनको एउटा प्याटर्न थियो, अमिताभ बच्चनको एउटा प्याटर्न थियो होइन, सन्नी देओलको एउटा प्याटर्न थियो भने चाहिँ महानायक राजेश हमाल दाईको एउटा प्याटर्न छ। त्यो प्याटर्नलाई जो डिरेक्टरले बुझ्न सक्यो, प्रेजेन्ट गर्न सक्यो, त्यो आफैमा दामी हुन्छ। तर दाईसँग हामी काम गर्न किन सजिलो हुन्छ भने दाईले यो क्षेत्रलाई एक कालखण्डमा पुर्याउनु भएको छ र उहाँलाई टेक्निकल नलेज पनि धेरै छ। यसै दाईको महानायक राजेश हमाललाई मैले गराउँदाखेरिको अनुभव र अहिलेको नयाँ हाम्रो गणेशजी होइन, हाम्रो के अरे साजन भाइलाई गराउँदाखेरि उहाँहरूलाई अलिकति टेक्निकल टर्महरू थाहा हुँदैन, सो अलिकति टफ हुन्छ काम गर्दा। तर बिस्तारै हामीले त्यसलाई उहाँहरूले उहाँहरूलाई हामीले नबुझ्ने गरी, उहाँलाई थाहा नहुने गरी हामीले त्यो खिचिरहेको हुन्छौँ। त्यो पोस्ट प्रोडक्सनमा आएपछि उहाँलाई पनि लाग्छ ओ my God मैले यस्तो पो गरेको रहेछु भन्ने हुन्छ प्रायः।
अनि अहिले गरिरहेको कोरियोग्राफीमा एकदम जस मजा लागिरहेको छ। अब जस के न के हुन्छ भन्ने चाहिँ हामीलाई आशा छ, हुन्छ पनि। हामीले गरेको मिहिनेतमा तपाईँहरूले चाहिँ माया गर्नुहुन्छ भन्ने मलाई धेरै आशा छ। कुनै कुनै कुराहरू गीत राम्रो फिल्मको मुभीको सङहरू पनि मैले सिग्नेचर स्टेपहरू मैले अचेल प्रायः निकालेको हुन्छु, तर त्यसमा एप्रिसिएट गर्दैन, पैसा जम्मा दिन्छ भने त्यो काम मैले गरिदिँदैन। मैले पर्सनल्ली मेरो एकाउन्टमा मैले त्यो कुराहरू गर्दिनँ। जस्तै यो कामको मलाई एप्रिसिएट भयो भने मैले यो काम पर्सनल्ली पनि गर्दा मलाई मजा लाग्छ कि एक्कासी मतलब मलाई मान्छेहरूले एक्कासी बोलाउँछन्। अनि मेरो फेरि दिमाग पनि त्यो तरिकाले चल्छ। यो भन्दैन कि मैले मैनी हो भनेर। कहिलेकाहीँ सबैको आफ्नो सोचाइ हुन्छ, सबैको आफ्नो उस हुन्छ। अनि मैले मान्छेहरूलाई जुन हामीलाई जनतालाई हुन्छ नि, जनतालाई यो सञ्जयले क्याची चिजहरू निकाल्छ है भनेर उनीहरूले एप्रिसिएट गरिरहेको हुन्छन् कि उनीहरूले प्रतीक्षा गरिरहेको हुन्छन्। त्यो चिज मैले ठ्याक्क निकाल्न उनीहरूले मलाई उत्तिकै सम्झिन्छन्।
र हामीले यो तीज कोसेली लिएर आएका छौँ, नाच पियारी बोलको गीत। राम्रो छ, मलाई चाहिँ एकदमै मन छोयो। यसको सर्जक स्रष्टा हुनुहुन्छ हाम्रो धनराज चुनारा र उहाँले पनि धेरै मेहनत गर्नुभएको छ र उहाँको प्रतिभालाई पनि हामीले आत्मसात गरेर कदरका साथ त्यसलाई चाहिँ न्यायपूर्ण तरिकाले हामीले पनि स्वर दिएका छौँ र आशा छ यो हिन्दू नारीहरूको महान पर्वमा सम्पूर्ण नारीहरूको मन, मुटु र मस्तिष्कमा बस्नेछ र यसले कुनै न कुनै खालको सामाजिक विकृति विसङ्गतिलाई नभएर यसले चाहिँ समाजमा भएको यथार्थतालाई चित्रण गर्नेछ। जसरी तपाईँको श्रीमान श्रीमतीहरूले यो तिज पर्वलाई एक खालको जुन तरिकाले हेर्नु भएको छ त्यसमा चाहिँ यसले चाहिँ व्यङ्ग्य प्रहार गरेको जस्तो मलाई लाग्छ। यो एकदमै महत्त्वपूर्ण छ भन्ने मैले लिएको छु। र विशेष गरेर हाम्रो जिल्ला कालीकोटको अवस्थालाई हेर्ने हो भने कालीकोट जिल्लामा मैले यो पहिलो नै होला तिज गीत जिल्लाकै हकमा भन्नुपर्दा। प्रायःजसो हाम्रो कालीकोटमा थुप्रै छन्, मभन्दा अग्रज स्रष्टाहरू पनि छन्, सर्जकहरू पनि छन्, उहाँहरूको पनि म सम्मान गर्छु, उहाँहरूलाई पनि म एकदम हृदयदेखि नै प्रण गर्न चाहन्छु। र विशेष त तपाईँको कालीकोट जिल्लामा मैले थुप्रै सर्जक स्रष्टा भए तापनि तिज गीत चाहिँ मैले पहिलो चाहिँ बजारमा ल्याएको छु। यसलाई चाहिँ माया गर्नुहुनेछ।
घरमा श्रीमतीले दुःख गरेर खानुपर्छ, दुःखसँगै जिन्दगी दसैँ तिहार कटाउनुपर्छ। ती तिहारहरू दसैँ तिहारसँगै एउटै वर्ष कटाउनु नपाएर कतिपय दुखित भएका छन् होइन। अहिले यो हाम्रो धनराजज्यूले यो हाम्रो गीत कस्तो बनाइदिनु भएको छ भने होइन, श्रीमान श्रीमती सँगै बसेर तिजको दुःख सुख होइन, सधैँ टाढा टाढा भएर भन्दा पनि नजिकै भएर हामीले बसेर रमाइलो गरौँ, सधैँको पीडा र सधैँको दुःख मात्रै कति लग्ने हो भनेर उहाँले हामीलाई यति मिठो शब्द सङ्कलन गरिदिनु भएको छ। उहाँलाई हृदयदेखि नै धन्यवाद भन्छु म।
धन्यवाद। यो गीत हामीले नितान्त यो गीतलाई चाहिँ एउटा विशेष गरी दिदीबहिनीहरूको महान चाड हरितालिका तिजको चाहिँ अवसरलाई चाहिँ एकदमै चाहिँ नजिकबाट निहाल्दै र उहाँलाई चाहिँ यो उपहार स्वरूप यो गीत बनाउन म लागिराखेको थिएँ। जसमध्ये काममा जोडिँदै गर्दा हाम्रो बिर्खसिंह विश्वकर्माज्यू जो आफैमा अत्यन्तै चाहिँ बौद्धिक व्यक्तित्व, कालीकोटको एकदम ऊर्जाशील युवा भन्न रुचाउँछु। उहाँ राजनीतिक रूपमा, सामाजिक रूपमा, सबै रूपमा एकदम तल्लीन हुनुहुन्छ र हरेक कुरामा दखल राख्नुहुन्छ। बिर्ख सरले चाहिँ यो गीतलाई चाहिँ सुनिसकेपछि ल यो गीत गराउन त भन्ने भयो। सँगसँगै जाँदै जाँदै गर्दाखेरि फेरि हाम्रो सुषमा विशी म्याम पनि जोडिनु भयो। अत्यन्तै गीतलाई न्याय गरेर गाइदिनु भएको छ र आज यो छायाङ्कनको रूपमा पनि अत्यन्तै पछिल्लो समयका अत्यन्तै व्यस्त मोडलहरू हुनुहुन्छ अभिनयकर्ताहरूमा, विशेष गरी हाम्रो कुसुम परियार बहिनी, उहाँको भर्खरै मात्र गीत गाएको यहाँहरू सुन्नु पनि भएको छ। आफैमा स्वयं उहाँ गायिका पनि हुनुहुन्छ, मोडल पनि हुनुहुन्छ। अनि यसै गरी चाहिँ हाम्रो साजन शर्माज्यू हुनुहुन्छ, यसै गरी चाहिँ हाम्रो दुर्गा भट्टज्यू हुनुहुन्छ। अत्यन्तै मेहनत गरेर गीत गरिराख्नु भएको छ, भिडियो छायाङ्कन गरिराख्नु भएको छ। यसै गरी चाहिँ म्युजिक भिडियो निर्देशक चाहिँ हाम्रो म्युजिक भिडियो निर्देशक चाहिँ हाम्रो जीबी आग्री सर हुनुहुन्छ। यसै गरी गणेश विशीज्यू पनि अब यो गीतमा चाहिँ विशेष गरी विशेष भूमिकामा चाहिँ उहाँले चाहिँ मोडलिङ गरिराख्नु भएको छ र सम्पूर्णजनाको चाहिँ एकदम धेरै मेहनत छ यो गीतमा। सबैजना लागिराखेका छौँ, सबैजना जुटिराखेका छौँ। हेरौँ कस्तो हुन्छ। एकदम माया गरिदिनु होला। मेरो अघिल्लो सिर्जनाले पनि उत्तिकै माया गरिदिनु भएको छ। मैले यो गीतलाई नगाए पनि यो गीतमा चाहिँ मेरो भूमिका अत्यन्तै महत्त्वपूर्ण भएको कारणले गर्दा मेरो।